आदरणीय दर्शक महानुभाव, यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 10 को यो ढुङ्गे देउराली नेर छौँ र ठ्याक्कै दिउँसोको 2:30 बजेतिर मोटरसाइकल दुर्घटना भएको छ यो ठाउँमा। यताबाट आउँदै गरेको यो विशेष गरेर अर्घा, यो अर्घा दरबार छ माथि अर्घा भगवती मन्दिर र नजिकै रहेको अर्घा यो भगवती विमानस्थल जुन चाहिँ निर्माणाधीन छ र त्यसको ठ्याक्कै तलपट्टि यो घुम्टीबाट आउँदै गरेको मोटरसाइकल यहाँनिर दुर्घटना भएको छ। म तपाईँलाई देखाउँ। यताबाट आउँदै गरेको यो मोटरसाइकल यो बाटो नमोडिँदै यहाँबाट मोड्नु पर्नेमा यो गाडी यहाँबाट उचिटिएर मोटरसाइकल यो चोट लागेको सल्लाह देख्न सक्नुहुन्छ। यो चोट लागेको यो मोटरसाइकलले लागेको चोट स्पिडमा आएको रहेछ। यहाँबाट तल लगभग 25 मिटर तल खसेको भनेर प्रहरीले जानकारी दिएको तपाईँलाई हामीले समाचारबाट जानकारी दियौँ। यो दुखद घटना हो। सन्धिखर्क नगरपालिका वडा नम्बर 10 को ढुङ्गे देउराली नजिक लु 60 प 9785 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर सडकबाट अन्दाजी 25 मिटर तल खसेको छ। यहाँबाट आएको यो घुम्टीबाट आएको गाडी यस्तो हुँदै यहाँबाट यसरी यो सल्लाहमा लागेको चोटसहित देख्न सक्नुहुन्छ। यो चोट लागेको देखिन्छ धेरै माथिबाट। र यो दुर्घटनामा परी स्याङ्जा वालिङ नगरपालिका 8 का 60 वर्षीय डम्बर बहादुर खत्रीको मृत्यु भएको छ र मालारानी 5 बाँगीकी 26 वर्षीय सुनिता खड्का घाइते हुनुभएको छ र उहाँको सामान्य अवस्थामा अर्घाखाँची अस्पतालमा उपचार भइरहेको छ र उहाँको अवस्था सामान्य छ भनेर प्रहरीले जानकारी दिइराखेको छ र हामीले तपाईँलाई यसको सम्पूर्ण जानकारी दियौँ। र घटना भइसकेपछि यहाँबाट उद्धार गरेर प्रहरीले उहाँहरूलाई उपचारका लागि अस्पतालसम्म लगेको थियो र तपाईँलाई देखाउन सक्छौँ यहाँको गतिविधि। यहाँबाट आएको गाडी यसरी मोड्नु पर्नेमा, यो बाटो जानुपर्नेमा यता नगई गाडी यताबाट यो सल्लाहमा चोट लागेको छ, देख्न सक्नुहुन्छ। यति हाइटमा छ यो लगभग एक मान्छेले तलको फेनमा उभिएर त्यो चोटलाई छुन सक्दैन, त्यति माथिबाट उचिटिएर यो गाडी यहाँबाट 25 मिटर तल खसेको छ मोटरसाइकल। तपाईँलाई जानकारी दिउँ र यहाँको सम्पूर्ण विवरण लिनको लागि, घटनाको विवरण लिनको लागि ट्राफिक प्रहरीको उपस्थिति देख्न सक्छौँ र उद्धार गरेर लगिसकेपछि यसको अनुसन्धान त होला, तैपनि यो अनियन्त्रित भएको भनिएको छ र दुखद निधन भएको छ स्याङ्जाका वालिङ नगरपालिका 8 का 60 वर्षीय डम्बर बहादुर खत्रीको र पछाडि बस्नुभएकी सुनिता खड्का जुन मालारानी गाउँपालिका अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 5 निवासी हुनुहुन्छ। उहाँ 26 वर्षीय सुनिता खड्का घाइते हुनुभएको छ र जिल्ला अस्पतालमा सामान्य अवस्थामा उपचार भइराखेको छ। उहाँ खतरा मुक्त हुनुहुन्छ भनेर अस्पतालले भनेको कुरा हामी तपाईँलाई जानकारी दियौँ। तपाईँलाई यो लोकेसन अझ सजिलोका लागि, तपाईँलाई थाहा होस् भन्नका लागि यो अर्घा भगवती विमानस्थलदेखि ठ्याक्कै तलपट्टिको दृश्य हो। यहाँबाट गाडी यसरी मोडेर जानुपर्नेमा यताबाट उचिटिएर यो सल्लाहमा ठोक्किँदै अन्दाजी 25 मिटर तल खसेको छ। हामी तपाईँलाई यहाँको सबै गतिविधि प्रस्तुत गऱ्यौँ। यो दुखद निधन भएको छ एकजनाको।
सिधा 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 गरौँ न,
घटनास्थलको मुचुल्का तयार हुँदैछ र
16 फुटे होला।
यो दुखद निधन भएको दृश्य हामीले तपाईँलाई देखाउन बाध्य छौँ। यहाँबाट तल अन्दाजी 25 मिटर तल गएको मोटरसाइकल सल्लाहको रूपमा ठोक्किएर यसरी आएको मोटरसाइकल यहाँबाट यसरी सल्लाहको रूपमा ठोक्किएको छ। यो सल्लाहको अल्गाई हेर्नुहोस्, यसले मोड्नुपर्ने घुम्टी नमोडेर दुर्घटना भएको देख्न सकिन्छ। हामी घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र मृतकप्रति हार्दिक श्रद्धाञ्जली, परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै हामी यो घटनास्थलको सम्पूर्ण विवरण तपाईँलाई प्रस्तुत गर्यौँ।